चाँदीको विश्वव्यापी मूल्यमा आँधी, अमेरिकी अदालतको निर्णयपछि बजारमा सुरक्षित सम्पत्तिको दौड। अमेरिकाको Supreme Court of the United स्टेट्सले राष्ट्रपति डोनाल्ड ट्रम्पका आपतकालीन ट्यारिफहरूलाई 6:3को निर्णयले खारेज गरेपछि अन्तर्राष्ट्रिय बजारमा ठूलो हलचल देखिएको छ। यसैको प्रभाव स्वरूप सोमबार यानि कि फेब्रुअरी 23 एमसिएक्समा चाँदीको फ्युचर्स करिब 6% उक्लिएर प्रति किलो रु 2,68,120 रुपियाँ पुग्यो। अन्तर्राष्ट्रिय बजारमा स्पट चाँदी $87 प्रति औंस नाग्यो, जुन 2 हप्ताभन्दा बढीको उच्च स्तर हो। अदालतको एउटा निर्णयले बजारमा सुन चाँदीको मूल्यमा सुनामी ल्यायो। डलर कमजोर भयो, जोखिम प्रिमियम बलियो र अदालतको निर्णयपछि ट्रम्पले ट्रेड एक्ट 1974 अन्तर्गत नयाँ 15% सम्मको विश्वव्यापी शुल्क लगाउने कदम चाले, जसले मुद्रा बजारलाई हल्लायो र अमेरिकी डलर सूचाङ्क 97.5 भन्दा तल झर्यो। वासिङटन र तेहरान बीचको बढ्दो तनावले पनि बजार सेफ हेभन खोज्ने प्रवृत्ति बढायो। निवेशकहरू अनिश्चित नीतिगत वातावरण र भू राजनीतिक तनावबीच सुन र चाँदीतर्फ आकर्षित भएका छन्। जब राजनीति तात्छ, बजार र चाँदीतिर भाग्छ। चाँदीको दोहोरो शक्ति कस्तो रहन्छ त? सुरक्षित पनि, औद्योगिक पनि। चाँदीले सुनभन्दा बढी 5देखि 6% उछाल देखायो, किनकि यसको दोहोरो भूमिका छ। नम्बर 1 सुरक्षित सम्पत्ति यानि कि सेफ हेभन र अर्को नम्बर 2 औद्योगिक धातु यानि कि the silver इन्स्टिट्युटका अनुसार 2026मा चाँदीको मूल्य पहिले नै 11% बढिसकेको छ। ऊर्जा सङ्क्रमणले माग झन चर्काएको छ। 2026मा विश्वव्यापी सोलर क्षमता 665 गिगावाट पुग्ने अनुमान छ, जसले सोलर प्यानलका लागि मात्र 120देखि 125 मिलियन औंस चाँदी माग्नेछ। इलेक्ट्रिक गाडी उत्पादनले थप 70देखि 75 मिलियन औंस खपत गर्ने अपेक्षा गरिएको छ। गोल्ड सिल्भर अनुपात 105.1बाट 57.1मा झरेको छ, जसले चाँदीको तुलनात्मक बलियो प्रदर्शन देखाउँछ भने चाँदी अब केवल गहना मात्र रहँदैन, यसै गरी हरित ऊर्जाको हिरो पनि हो। अस्थिरता अझै कायम रहेको भन्ने कुरा विश्लेषकहरूले जनाएका छन्। सट्टेबाजी बढेकाले सुधारको जोखिम रहेको चेतावनी पनि दिएका छन्। ट्रम्पको 150 दिने ट्यारिफ अधिकार र इरानसँगको तनावले बजारमा अस्थिरता कायम राख्ने सम्भावना छ। अमेरिकी अदालतको निर्णयले सुरु गरेको तरङ्गले चाँदीलाई नयाँ उचाइमा पुर्याएको छ। सुरक्षित लगानी र हरित ऊर्जा मागको दोहोरो समर्थनले चाँदीलाई 2026को सबैभन्दा चर्चित बहुमूल्य धातु बनाएको छ। अनिश्चितताको युगमा चाँदी चम्कियो र अझै चम्किन बाँकी छ।